अब कुक भिजामा भएकाले पनि अरू कम्पनीमा वर्किङ लगाउन पाइन्छ भन्ने भिडियो मैले यदाकदा टिकटकमा आएको देखेको थिएँ। जो 5 वर्षदेखि रेस्टुरेन्टमा काम गर्नुभएको छ भने उहाँले अरू कम्पनीमा चेन्ज गर्न मिल्ने भन्ने चाहिँ मैले भिडियो देखेको थिएँ। उहाँ चाहिँ स्पेसली चाहिँ जापानमा चाहिँ नि स्टुडेन्ट भिजामा आएर भाषासासा पढेर जो पनि हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, जो कुकको मुद्दा लिएर अनि कुकको कन्टेन्ट बनाएर उहाँहरू चाहिँ भनौँ न टिआरपी पनि राम्रै कमाउनु भएको छ। अब म जस्ता यस्ता साना कुकहरू अब 2027-28मा जो साउजी कहाँ काम गर्नुभएको छ, जस्तै हामी नेपाली कम्युनिटी भनौँ न, कुक लाइनको कम्युनिटी भनौँ भन्नुपर्दाखेरि जस्तै ओभर स्मार्ट साउजीहरू हुनुहुन्छ नि, ओभर स्मार्ट साउजीहरूको चाहिँ बिजनेस भिजा रिन्यू नभएपछि त बेरोजगार भएर कुकजीहरूको पनि भिजा लाग्ने कुरो भएन। अब उहाँहरूको भिजा नलागेपछि त जानुपर्ने नेपालै होला। यसको राइट सल्युसन के छ? अनि हजुरहरूले भिडियो पनि बनाउनु भएको रहेछ। अब जापानिज रेस्टुरेन्टमा काम गर्न नमिले पनि विदेशी रेस्टुरेन्टहरू एक्जाम्पलको लागि अब विदेशी भनौँ न, चाहे अब इन्डियन त इन्डियन अलरेडी हामी भइसक्यो, इन्डियन रेस्टुरेन्टमा काम गरिएछ होइन, इन्डियनको नामले जो हो जापानभरि जहाँ पनि अब भनौँ थाई, भियतनाम, इटालियन रेस्टुरेन्टहरूमा पनि चेन्ज गर्न मिल्छ भन्ने कुरो आयो। यसको लागि चाहिँ नि बुँदागत रूपमा सही प्रक्रिया के हो होइन, अनि यसको लागि चाहिँ नि एजुकेसन रिक्वायर्ड कति हो, अर्थात् एजुकेसन चाहिन्छ कि चाहिँदैन, नेपालमा ब्याचलर गरेको या ब्याचलर पास गरेको हुनपर्ने हो कि होइन, 12 पढेकाले पनि हुन्छ, एसएलसी दिएर आएकाले पनि हुन्छ भन्ने कुरो हो कि। हजुरहरूलाई धेरै चाहिँ जापानको नियम कानुनको बारेमा धेरै थाहा छ, किनभने हजुरहरू स्टुडेन्ट भिजामा आएर पढेर विज्ञ भएर वर्किङ लगाएर अहिले हजुरहरू बस्नुभएको छ। अब हामी जस्तो कुकमा आएको मान्छेलाई पनि, हामीहरूलाई पनि हजुरहरूले आर्थिक सहयोग गर्न नसके पनि, आर्थिक सहयोग भनेको इच्छाले गर्ने हो, कसैलाई दुःख परेछ, समस्या परेछ भने जस्तै सोनम भाइ जस्तोलाई हजुरहरूले जानेको कुरा चाहिँ नि हामीलाई चाहिँ मोटिभेट गरेर यो वेबाट जाँदाखेरि ठिक हुन्छ दाइ, यसरी जानु होला, यसरी चेन्ज गर्न सक्नुहुन्छ भनेर भिडियो बनाएर राखिदिनु होला। होइन, कुकरको मुद्दा उठाउँछु, अहिले बजारमा यही चलिरहेको छ, यही बिकिरहेको छ, बजारमा जेको बढी डिमान्ड छ त्यसलाई बजारमा उतारौँ, अरू उत्पादन जो छ त्यसलाई चाहिँ बारीमा राखौँ, जहिले यसको डिमान्ड आउँछ त्यतिखेर ल्याउँला भनेर भ्युज मात्रै कमाउनु नि हो कि। बुँदागत रूपमा पनि हजुरहरूले चाहिँ होइन साँच्चै अब हामीले जानेको चिजहरू चाहिँ नि यहाँहरूलाई चाहिँ हामीले अरू केही गर्न नसके पनि मोटिभेट गरेर सरसल्लाह दिएर यसरी जाँदाखेरि हजुरहरूले भिजा पनि चेन्ज गर्न सक्नुहुन्छ। हजुरहरू 18-20 लाख रुपियाँ खर्च गरेर जापानमा आएर दुःख पाउनुभयो। अब हामीले जानेको ज्ञान यो, यसरी गरेर चाहिँ नि भिसा चेन्ज गरेर अर्को कम्पनीमा काम गर्न सक्नुहुन्छ भनेर भिडियो बनाएर राखिदिनु होला जान्नुभएको छ भने। होइन भने हजुरहरू भ्युज मात्रै कमाउनको लागि हो र हजुरहरूले चाहिँ केही गर्न सक्नुहुन्न भने कृपया कि कुकहरूको बारेमा हजुरहरूलाई ज्ञान छैन, गरिदिन सक्नुहुन्न भने यो चाहिँ नि बजारमा चाहिँ जेको भाउ चलेको त्यसैको भिडियो बनाउने हो, भ्युज खाने हो भनेर चाहिँ हजुरहरूले भिडियो बनाएर राखिदिनु भएको छ होइन। त्यस्ता भिडियोको पछि चाहिँ हजुरहरू नलाग्नु होला। जो पीडित हुनुहुन्छ उहाँहरू नलाग्नु होला। उहाँहरूले सहयोग गर्न सक्नुहुन्न भने हजुरहरू पनि त्यस्ता भिडियोका पछि नलाग्नु होला। होइन, सहयोग गर्न सक्नुहुन्छ, यसरी जानु होला भनेर चाहिँ नि ए टु जेड दिन सक्नुहुन्छ भने कृपया सहयोग गरिदिनु होला। अब यसो टिकटकमा हेर्ने, त्यसपछि गएर मेरो युट्युब च्यानलमा जानु, त्यहाँ गएर सब्सक्राइब गरिदिनु भने त्यहाँ पनि हजुरहरूको चाहिँ त्यहाँ गएर हजुरहरूले हेरिदिएपछि उहाँहरूले भ्युज र टिआरपीको लागि मात्रै काम गर्नु छ। सुरुमा कुकरको बारेमा मुद्दा उठाएको मैले हो, कुकरले दुःख पाउनुभयो, समस्या भयो भनेर मुद्दा उठाएको मैले हो, तर मलाई साथ सपोर्ट गर्ने कोही पनि भएन, सबै खुट्टा तान्ने मात्रै भयो, कोही बोल्नै सक्नुहुन्न हजुरहरू होइन, त्यही भएर म छोडिदिएको। तर हेक्का रहोस् कि हजुरहरूले टिआरपी कमाउनको लागि अर्को नेपाली चाहिँ नि सोनम तामाङ नबनिदियोस्, त्यति नै भन्न चाहन्छु। हस् त, जय नेपाल, जय जापान, प्रगति गर्नुहोस्, गरी खानुहोस्।